हामीले बजेट अस्तिको दिन पारित गरेका छौँ। धेरै मान्यहरूका गुनासाहरू थिए र पनि बजेटलाई कतिपय गुनासा असन्तुष्टिको बीचबाट पनि एउटा सहज वातावरणमा बजेटलाई स्वीकृति दिनुभएकोमा सबै माननीयज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो बजेट अब कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्नेछ। मैले यो कुरा पनि सम्माननीय सभामुख महोदय किन उल्लेख गर्न खोजेको भने असारे विकासको चर्चा दिनहुँ चल्ने गर्छ। अहिले बजेट पास हुने र अर्को सालको एक वर्षपछिको असारमा फारतुने गरेर काम गर्ने र निर्माणका कामहरू निर्माण व्यवसायीले पैसा नपाएको गुनासो गर्दै हिँड्ने र विनियोजन भएको बजेट सम्बन्धित शीर्षकमा विनियोजन भएको बजेटको छिटोभन्दा छिटो राम्रो भए पनि नराम्रो भए पनि काम सम्पादन गरेर बिल फर्चुएट गर्नुपर्ने यो प्रणालीको अन्त गर्नको निम्ति सम्बन्धित मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र सम्माननीय सभामुख महोदय, बजेट कार्यान्वयनको प्रक्रियामा छ। कार्यान्वयनको प्रक्रियामा अगाडि बढाउनको निम्ति सम्बन्ध निकायहरूले आज भोलि पर्सि भनेर विभिन्न प्रकारका कुराहरू गरेर लिङ्गरिङ गर्दै जाने र बजेटलाई भने जस्तो गरी अगाडि नबढाउने कुरा गरियो भने हामी पुरानै वर्षको पहिलेकै प्रक्रियामा हामी फर्किन्छौँ। यो नहुनको निम्ति आवधिक चरणको मूल्याङ्कन र जसरी हामीले पाक्षिक रूपमा कार्यान्वयन भएको बजेटको समीक्षा गर्ने गर्छौँ त्यसको मूल्याङ्कन गरेर सम्बन्धित ठाउँमा तदारुकता साथ बजेट कार्यान्वयन गर्नको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित निकायलाई निर्देशन पक्कै पनि पुर्याइदिनु हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।